युनाइटेड अरब इमिरेट्स UAE सन् 2020मा वर्ल्ड एक्सपोको तयारीमा छ। निर्माणको काम तीव्र गतिमा चलिरहेका कारण त्यहाँ कामदारको माग धेरै छ र घरेलु कामदारको माग पनि उच्च छ। नेपाल सरकारको तथ्याङ्क अनुसार सन् 2012 पछि 30 वर्षभन्दा कम उमेरका महिला घरेलु कामदारका रूपमा कुनै पनि खाडीका मुलुकमा गएका छैनन्। तर युएईको अजमान पुगेपछि र त्यहाँ काठमाडौँ रेस्टुरेन्ट सञ्चालन गरेर बसेका वेद प्रसाद पोखरेललाई भेटेपछि कुरा फरक देखियो।
नेपालबाट चाहिँ एजेन्टहरूले यहाँ मान्छेहरू चाहिँ महिलाहरू पठाउने, अब त्यहाँ कुनै चाहिँ एजेन्टहरू आएर कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गरेर उनीहरूले चाहिँ यहाँको चाहिँ रिक्रुटमेन्ट अफिसरलाई महिलाहरू पठाउने, अनि त्यसै गरेर उनीहरूले चाहिँ नेपालबाट अब अहिले श्रमबाट चाहिँ आउन त चाहिँ सायद रोकेको छ, नेपालबाट एयरपोर्टबाट दिँदैन, उनीहरूले सेटिङ मिलाएर इन्डियाबाट हुन्छ कि तपाईँको नेपालबाटै पनि सेटिङहरू मिलाएर त्यसरी चाहिँ आएको बुझिन्छ सर। हेर्नुहोस्।
अजमानकै कोर्ताज रिक्रुटमेन्ट एजेन्सीमा पुग्दा कुरा अझ छर्लङ्ग भयो। रेलु तामाङले नेपालबाट कसरी महिला ल्याउन सकिन्छ भनेर प्रष्ट बताइन्।
अब मतलब त्यस्तो भएर के गर्ने, जसलाई पनि त्यही हो, एक दुई पैसा बच्छ कि भन्ने आशले काम गरेको हुन्छ होइन। अब तपाईँहरूको सेटिङ अरूले गर्यो भने उनीहरूले खान्छ कमिसन। हामीले अब सेटिङ यहाँबाट भित्र दिँदैन, नेपालबाट गर्छ सेटिङ, तर जसले सेटिङ गर्छ उसले कमिसन खान्छ नि त, तपाईँहरूलाई के फाइदा?
कति कति
उनीहरूले त अब एक दुई पैसा बढी नै भन्छ।
ए।
खुद तपाईँहरूले गरेर पठाउनु भयो भने बेस्ट हुन्छ, तपाईँहरूलाई नि बच्छ होइन। अब उनीहरूले कम अब सेटिङ गरिवरी उनीहरूले पठाउने भएपछि त उनीहरूले लिन्छ नि कमिसन, तपाईँहरूलाई के फाइदा? एम्बासीले नदिएर त यो प्रब्लम हो। एम्बासीसँग नि भनेको यहाँबाट एलाउड छैन, दिँदैन भन्छ जहिले पनि, अनि त्यही सेटिङ मार्फत आउँदो काम हुन्छ।
युएईका लागि नेपाली राजदूत धनञ्जय झालाई पनि प्रतिबन्ध कार्यान्वयन भइरहेको छैन भन्ने थाहा छ।
Yes, we know. Agencies in anywhere, but mostly in Ajman, they are bringing housemate from Nepal. Their business is legal. They are not legal company. We have written to the government here, the foreign ministry. They told that if they are licensed company, they are doing legal business. But only difference is that from Nepal they fly, they show at the airport some other visa. But when they land it here, their visa is, real visa is housemaid.
यसरी युएई ल्याइने महिला या त उमेर ढाँटेर बनाइएको पासपोर्ट प्रयोग गरेर आउँछन् वा भारतको बाटो भएर। यसले न उनीहरूको तथ्याङ्क दुरुस्त हुन्छ नेपालमा, न त युएईमा नै। उनीहरू कहाँ छन् भन्ने कुरा उनीहरूको परिवारले समेत थाहा पाएको हुन्न। यसले उनीहरूलाई अझ समस्यामा पारिरहेको छ।
सर अब यहाँ महिलाहरू समस्या परेको देखिन्छ हेर्नु तपाईँको चाहिँ होइन, जस्तै अब हामीले यहीँ देखिन्छ कहिलेकाहीँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ अब त्यो रुँदै कराउँदै पनि गइरहेका हुन्छन्, त्यो समस्याहरू छ। खास गरेर चाहिँ अब यो नेपाली भन्दा पनि अरू देशमा इन्डोनेसियन भयो, तपाईँको चाहिँ इथोपियाको चाहिँ समस्या यो मैले बढी देखेको छु।
समस्यामा परेपछि कतिपय भागेर अबुधाबीमा रहेको नेपाली दूतावासमा पनि पुग्छन्। हामी पुगेको समयमा नेपाली दूतावासमा 8 जना महिला नेपाल फर्किने दिन पर्खेर बसिरहेका थिए। तर त्यो काम पनि उति सजिलो भने छैन।
Majority of them, they don't agree. Oh, I have spent this much money, pay that money, then I will give you. So who is going to pay that money? So it depends on the cooperation of the police, of the sponsor, and then we send them back, their husband back to Nepal. So it varies. Some husband go back to Nepal in 10 days, some have stayed for 6 months, 7 months also.
गरिबी तथा बेरोजगारीले नै नेपाली महिलालाई जोखिमपूर्वक खाडीका देशमा जान प्रेरित गरिरहेको छ। त्यसैले घरेलु कामलाई श्रम कानुनको दायरामा ल्याएर यसलाई व्यवस्थित बनाउनु नै सबैभन्दा राम्रो उपाय हो। युएईमा घरेलु कामदारका रूपमा काम गरिरहेकी जुना विश्वकर्माको भनाइले पनि यही कुरा बताउँछ।
30 वर्ष कटेपछि के के काम गर्नु र नआउन दिनु? 30 वर्षभन्दा तलकोलाई त आउन दिनुपर्छ त, कमाउँछन् होइन। त 30 वर्षभन्दा माथि त बुढी भइहाल्छन्, के कमाउनु, कति कमाउनु? दुर्व्यवहार बरु नेपालमा बरु नराम्रो हुन्छ, यहाँ के को नराम्रो हुन्छ? यो त आफ्नो इच्छाको कुरो।
एसिया कलिङका लागि सुनिल नेउपानेले तयार पारेको रिपोर्ट।